नमस्ते सबैलाई। आज चाहिँ नि हामी इन्फ्लोरेसेन्स पढ्छौँ है त। इन्फ्लोरेसेन्स चाहिँ नि मोस्ट इम्पोर्टेन्ट टपिक हो, त्यसैले भिडियो अन्तिमसम्म हेर है त। यो भिडियो हेरिसकेपछि 1-2 मार्क्स त तिमीहरूको यत्तिकै आउँछ। अब फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि arrangement of flower in floral axis भनेर भनेको छ। त्यसलाई के भन्छ त भन्दाखेरि इन्फ्लोरेसेन्स। इन्फ्लोरेसेन्सको डिफिनेसन नै भन्न पर्दाखेरि नै यही हो क्या, arrangement of flower on floral axis हो है त। अब अर्को क्वेसन छ, अब the most common function of inflorescence is help in भनेर भनेको छ। इन्फ्लोरेसेन्सले केलाई हेल्प गर्छ त भन्दाखेरि अब अप्सन हेर्ने क्या यस्तो question, forming large number of fruit हो कि, attracting insect for cross pollination हो कि, डिस्पर्सल अफ सिड हो कि, रिलिज अफ पोलेन ग्रेन हो है त। अब यसको एन्सर चाहिँ के हो त भन्दाखेरि attracting insect for cross pollination है त। अब अर्को क्वेसन छ, axis of inflorescence is called भनेर भनेको छ 3 नम्बरमा है त। त्यसलाई चाहिँ नि पेडुङ्कल भन्छ है त। एक्सिस अफ इन्फ्लोरेसेन्स भन्ने क्वेसन देख्ने बित्तिकै पेडुङ्कल भन्ने लगाऊ है त। अब यहाँनिर यो हेर त, यो बी नम्बर र ए नम्बरको प्रनाउन्स गर्दा एउटै एउटै सुन्छ, एउटा पेडिसेल अर्को पेडुङ्कल है त, नझुक्क्यौ है। यसको एन्सर चाहिँ नि एक्सिस अफ इन्फ्लोरेसेन्स भन्ने बित्तिकै पेडुङ्कल हुन्छ। अब अर्को छ, the most advance type of inflorescence is भनेर भनेको छ 4 नम्बरमा। अब यसको एडभान्स टाइप के त? क्यापिटुलम हो है त, क्यापिटुलम। अब यहाँ कसलाई के छ भने 4 नम्बरको क्वेसनमा एडभान्स टाइप अफ इन्फ्लोरेसेन्समा अरू अरू अप्सन दिन्छ क्या कुनै कुनै बुकमा, तर यसको राइट एन्सर चाहिँ नि क्यापिटुलम नै हो है त। अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट जस्तै नै हो क्वेसन। अब अर्को क्वेसन छ, the flower of raceme are arranged भनेर भनेको छ है त। अब फ्लावर चाहिँ नि कसरी एरेन्ज हुन्छ भनेर भनेको छ। त फर्स्ट सुरु रेसिमी भन्ने के हो भन्ने थाहा पाउनुपर्छ। यो भनेको चाहिँ नि main axis is elongated and bear flower क्या, मेन एक्सिस चाहिँ नि इलोङ्गेटेड छ अनि त्यसमा फ्लावर पनि फलिरहेछ भनेर भनेको छ है त। अब क्वेसन के छ भने the flower of raceme are arrange भनेर 5 नम्बरमा तिमीहरूलाई सोधेको छ। एक्रोपिटलली एरेन्ज हुन्छ है त। अब एक्रोपिटल म्यानर भनेर कस्तो भनेर तिमीहरूले सोधिरह होला है त। अब एक्रोपिटल, बेसिपिटल यो धेरै टाइपको म्यानर हुन्छ है त। अब यो चाहिँ तिमीहरू आफै एकचोटि सर्च गरेर हेर, किनकि एक्रोपिटल र बेसिपिटल भन्ने वर्ड टर्म नै इम्पोर्टेन्ट छ क्या एउटा, बुझिरहेछौ नि। अब अर्को क्वेसन छ, the arrangement of flower in sunflower is भनेर भनेको छ। अब सनफ्लावरमा कस्तो एरेन्जमेन्ट हुन्छ त? सेन्टिपिटल है त। अब हामीले पढ्ने फ्लावरहरूमध्ये सनफ्लावरमा मात्रै एउटा सेन्टिपिटल एरेन्जमेन्ट हुन्छ है त। अब अर्को क्वेसन छ, opening of flower in cymose inflorescence भनेर भनेको छ। अब साइमोज भने के त भन्दाखेरि डिफिनेसनले के भन्छ त भन्दाखेरि बेसिपिटल म्यानर क्या, साइमोज फ्लावर भने बेसिपिटल म्यानरमा ओल्ड टपमा हुन्छ अनि यङ चाहिँ नि बेसतिर हुन्छ नि, त्यसलाई साइमोज भन्छ। अब यसको के हुन्छ त भन्दाखेरि एन्सर के हुन्छ त? सेन्ट्रिफ्युगल हो है त, फ्युजिएल हो है त। साइमोज भन्ने बित्तिकै पागल भन्ने सम्झ्यौ अनि जिएल लगाऊ है त, सेन्ट्रिफ्युगल, सेन्ट्रिपिटल होइन फ्युगल। अब अर्को क्वेसन छ, Pedicellate bisexual flower borne acropetal on elongated peduncle from an inflorescence called भनेर भनेको छ 8 नम्बरमा है। अब त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि रेशमी भन्छ। रेशमीको अघि नै भनिसकेँ, मेन एक्सिस इलोङ्गेटेड अनि फ्लावर बियर गर्छ रेशमी भने। अब अर्को क्वेसन छ, a plant bearing solitary flower is भनेर भनेको छ। अब प्लान्ट बियर कसले केले गर्छ त? अब अप्सन पढ्ने पहिला, ब्रासिका क्याम्पेस्ट्रिस हो कि, हेलमेन्थस एनस हो कि, हर्बियस रोसा साइनेसिस हो कि, स्यालिभा ओफनालिस हो। अब के हो त भन्दाखेरि हिबासियस हो है त। यसको एन्सर चाहिँ नि हिबासियस रोसा साइनेसिस। अब अर्को क्वेसन छ, name the inflorescence in which flower reach the same level though they arise from different point भनेर भनेको छ। अब यस्तो टाइपको इन्फ्लोरेसेन्सलाई के भनिन्छ त भन्दाखेरि CORYMBL, कोरोम्बियल भन्छ है त। अब तिमीहरूलाई यो क्वेसनहरू चाहिँ भास्ट लाग्न सक्छ किनकि तिमीहरूले पढेनौ राम्रोसँग, त्यही भएर भास्ट लाग्यो हो। जसले यो टपिक पढाएछ एकदमै सिम्पल लागिरहेछ क्या उनीहरूको लागि मात्रै यो टपिक मोस्ट इम्पोर्टेन्ट हो है त। अब 11 नम्बरकोमा के भनेको छ त? End candid of the inflorescence is भनेर भनेको छ। इन्फ्लोरेसेन्स कस्तो हुन्छ त? COMBRYL, COM CORYMB, कोरिम्बी है त। अब के छ त भन्दाखेरि अब 13 नम्बरको क्वेसन हेर, स्पाइक अकर्स इन भनेर भनेको छ। 13 नम्बर स्पाइक केमा त? बोटल ब्रसमा है त स्पाइक। अब अर्को क्वेसन छ, in catkins the flower are भनेर भनेको छ 14 नम्बरमा। क्याटिन फ्लावर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि युनिसेक्सुअल एन्ड सेसाइल है त। अब युनिसेक्सुअल भने त तिमीहरूले बुझ्छौ, सेसाइल भने बुझेको छैन होला नि, त्यो सर्च गर के। मैले भनेर एकछिन मात्रै कण्ठ हुन्छ, यदि तिमीहरूले सर्च गरेर हेऱ्यौ भने तिमीहरूलाई लाइफ टाइम कण्ठ हुन्छ क्या, बुझिरहेको छौ नि, त्यसैले सर्च गरेर हेर। 15मा के सोधेको छ त भन्दाखेरि spike with unisexual flower occurs in भनेर भनेको छ है त। अब युनिसेक्सुअल फ्लावर भन्ने बित्तिकै केमा हुन्छ त भनेर सोधिरह होला, मलबेरीमा हुन्छ है त। मलबेरीमा युनिसेक्सुअल फ्लावर, अरूमा चाहिँ नि हुँदैन नि फेरि। अब 16 नम्बरमा के सोधेको छ त भन्दाखेरि inflorescence consisting of number of flower arising from the same point with the same level at the top, UMBL umbel हो यसको एन्सर है त। अब umbel inflorescence occurs in, umbel केमा अकर्स गर्छ त? कोरिडेन्डेरममा अकर्स गर्छ है त। अब edible part of cauliflower is भनेर भनेको छ। यो क्वेसन त्यति धेरै इम्पोर्टेन्ट होइन है, त्यही भएर नगरे। इडिबल पार्ट अफ काउलीफ्लावर के हो त? इडिबल पार्ट अफ मसरुम के हो? त्यो इम्पोर्टेन्ट हो है त। अब के सोधेको छ त भन्दाखेरि in edible part of cauliflower inflorescence हो है त। इन्फ्लोरेसेन्स भने arrangement of flower in floral axis. 20 नम्बरमा के सोधेको छ अब? An inflorescence having sessile flower, a flattened receptacle and involucres of bracts is भनेर भनेको छ 20 नम्बरमा। अब यसको एन्सर के हो त भनेर भन्छु भने क्यापिटलम हो है त यसको एन्सर। अब यो त्यति धेरै इम्पोर्टेन्ट क्वेसन रहन्छ क्या, आजको भिडियो चाहिँ त्यति राम्रो चाहिँ भएन, तर ठिकै छ, हेर न तिमीहरू अलिकति है त। यो टपरले मात्र हेर यो topic. Inflorescence of coconut is भनेर भनेको छ है त। इन्फ्लोरेसेन्स अफ कोकोनट के हो त भनेर भन्छौ भने कम्पाउन्ड स्याप्डिक्स हो है त। अब यो सब कण्ठ गर्ने खाले छ। अब तिमीहरूलाई बुझाउनु नि कसरी बुझाउनु, मैले नबुझाउनु नि यत्तिकै भने जस्तो मात्रै हुन्छ। एन्सर क्वेसन हेऱ्यो एन्सर भने जस्तो मात्रै हुन्छ। The glumes are modified भनेर भनेको छ। अब ग्लुम्स भने नि तिमीहरूलाई थाहा छैन, तिमीहरूले पढाएको छैनौ, अनि ब्र्याक्ट्स हो है त यसको एन्सर। अब कसरी बुझाउनु म तिमीहरूलाई, बुझाउने नमिल्ने हो कि यो ग्लुम्स are modified भनेर भनेको छ। ग्लुम्स भने एउटा छुट्टै प्लान्ट हुन्छ, त्यो प्लान्टको नि डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिस हुन्छ, त्यसको पनि मोडिफाइड केमा भएको छ भनेर भनेको छ यो। अब 26 number, an inflorescence with branch axis is भनेर भनेको छ। 26 नम्बरमा ब्रान्च एक्सिस भएको के हो त भन्दाखेरि प्यानिसेल हो है त। The inflorescence of onion is भनेर भनेको छ। इन्फ्लोरेसेन्स अफ ओनियन is भनेर भनेको छ काइम युम्बेल हो है त, काइम युम्बेल। अब 30 नम्बरसम्म मात्रै क्वेसन गर्नु पऱ्यो हेर, यो क्वेसन एकदम टपरहरूको लागि मात्रै फोकस रहेछ, मैले थाहा भइसकेँ है त। अब मैले नै अरू ठाउँबाट पाएको क्वेसन हो, त्यसैले गाली नगर मलाई। Zigzag development of flower on inflorescence axis is भनेर भनेको छ, जिगज्याग। अब यो पनि तिमीहरूलाई कसरी बुझाउँ म, अब यसको एन्सर भनिदिन्छु, स्कोर्पियोड काइम हो है त। अब in helicoid cyme the lateral flower arise, lateral flower कहाँबाट एराइज हुन्छ भनेर भनेको छ। यो चाहिँ नि सेम साइडबाट एरेन्ज हुन्छ। अर्को डाइसासियल काइम अकर्स इन भनेर भनेको छ 30 नम्बरमा। अब यो चाहिँ नि कहाँबाट त भन्दाखेरि डाइएन्थसबाट हो है त। त आजको लागि चाहिँ भिडियो यति नै है। केही क्वेसन छ भने मलाई म्यासेज गर्न सक्छौ। मेरो इन्स्टाग्राम आइडी OG-PARBAT Parbat 94 छ है त। अब thank you, आजको लागि यति नै। अनि चाँडो रिप्लाई चाहन्छौ भने मेरो वाट्सएप डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बर छ, मलाई म्यासेज गर्न सक्छौ है त, अथवा कल पनि गर्न सक्छौ।